एसईई क्लास 10 को पुरक परीक्षा दिएर बसेको विद्यार्थीहरूको लागि खुसीको खबर, किनभने अबको केही दिनमा नै नतिजा चाहिँ प्रकाशन हुँदैछ। र अब नतिजा कहिले सार्वजनिक हुन्छ, कति नम्बर ल्यायो भने चाहिँ पास हुन्छ, अहिले राष्ट्रिय परीक्षा बोर्डमा के काम भइरहेको छ, तपाईहरुको चाहिँ 1 वा 2 नम्बर कम आयो भने चाहिँ पास गराउँछन् कि गराउँदैनन्, ती सबै कुराको जानकारी चाहिँ लिएर उपस्थित भएको छु। भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला है त। धेरैजसो विद्यार्थीहरूले यस्तै खालको भिडियोहरूमा चाहिँ कमेन्ट गर्नुभएको छ कि नतिजा कहिले आउँछ, कति मार्क्स आउनुपर्छ हाम्रो पास हुन भनेर यस्तै यस्तै खालको प्रश्न सोधिएको पाएँ र त्यसैलाई आधार मानेर चाहिँ तपाईहरुको लागि यो भिडियो बनाएको छु। सबैभन्दा पहिला बुझौँ राष्ट्रिय परीक्षा बोर्डमा अहिले एसईईको रि-इक्जाम मौका अर्थात् पुरक परीक्षाको चाहिँ के काम भइरहेको छ, के के काम भइरहेको छ भनेर। त्यसपछि हामी नतिजा प्रकाशन सम्बन्धी कुरा गर्छौँ र त्यस पछाडि गेस मार्क्स सम्बन्धी पनि कुरा गर्नेछौँ है त। राष्ट्रिय परीक्षा बोर्डमा तपाईहरुको कपी चेक भइसक्यो र त्यो चेक भइसकेको कपीलाई चाहिँ कहीँ कतै त्रुटि भयो कि भनेर पुनः चाहिँ कपी चेक गरिन्छ। त्यो पुनः कपी चेकको काम पनि सकिसकेको छ र त्यस पछाडि रुजु गर्ने कामहरू हुन्छ, रुजु गर्ने काम पनि सकिसकेको छ। त्यस पछाडि आएर अनलाइनमा डाटा इन्ट्री गर्ने कामहरू हुन्छन्, त्यो काम पनि सकिसकेको छ र अनलाइनमा डाटा इन्ट्री गर्ने क्रममा चाहिँ कुनै त्रुटिहरू भयो कि कुनै पनि विद्यार्थीको चाहिँ सिम्बल नम्बर अथवा जिपिए चाहिँ मिस्टेक भएको छ कि भनेर चाहिँ डाटा इन्ट्रीहरू चाहिँ पुनः चेक गर्ने कामहरू भइरहेको छ। त्यो काम पनि लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब केही दिनमा नै राष्ट्रिय परीक्षा बोर्डको चाहिँ बोर्ड बैठक बसेर निर्णय गरेर चाहिँ नतिजा प्रकाशन गरिन्छ। त्यस पछाडि हामीले चाहिँ नतिजा प्राप्त गर्नेछौँ। अब ठ्याक्कै यति गते नै आउँछ नतिजा भनेर त कसैलाई पनि थाहा हुँदैन। राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशन सूचना त्यही नतिजा आउने दिन मात्रै दिन्छ, त्योभन्दा अगाडि कसैलाई पनि थाहा हुँदैन है त। त्यसै कारणले गर्दाखेरि अनुमान चाहिँ लगाउन सकिन्छ। मलाई लाग्छ 10 गतेभन्दा अगाडि नै आउँछ नतिजामा कुनै पनि प्राविधिक समस्या आएन भने है त। र नतिजा आउने बित्तिकै हामीले तपाईहरुलाई यसै च्यानल मार्फत चाहिँ जानकारी दिनेछौँ र यस च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गरेर हामीसँग जोडिरहनुहोला ताकि तपाईहरुले नतिजा सम्बन्धी अपडेट पाइराख्नुहुनेछ। नतिजा आउनमा ढिला हुनुको कारण भनेको यसपालि पुरक परीक्षामा धेरै विद्यार्थीहरू सहभागी भएकोले, कपी चेक गर्न समय लागेकोले, त्यसै कारणले चाहिँ यसपालिको चाहिँ मौका अर्थात् पुरक परीक्षाको नतिजा चाहिँ केही ढिला भएको भन्ने लाग्छ। अब कुरा गरौँ कति मार्क्स ल्याउनु पर्छ त पास हुन भन्दा, यदि तपाईको कुनै विषयको पूर्णाङ्क 75 हो भने 35% ले हुन आउने 26.25 अङ्क चाहिँ तपाईले ल्याउनुपर्छ पास हुनको लागि, त्यो पनि थ्योरीमा मात्रै, प्र्याक्टिकल नजोडिकन है त। अब तपाईको 26.25 आउनुपर्ने 24 अथवा 25 आयो भने त्यस्तो अवस्थामा तपाईहरुको चाहिँ पास हुन्छ कि हुँदैन त भन्दा त्यो चाहिँ तपाईहरुको लेखाइ, उत्तर लेखाइ र कपी चेक गर्ने शिक्षकमा भर पर्छ। र तपाईको त्यस्तै 1 अथवा 2 नम्बर पुगेको छैन भने कुनै प्रश्नको उत्तर लेख्दा 5 नम्बर आउनु पर्नेमा सरले 3 नम्बर मात्र दिनुभयो र सबै नम्बर जोड्दा अन्तिममा 26.25 आउनु पर्नेमा 25 मात्र आयो अथवा 24 मात्र आयो, 1 अथवा 2 अङ्क पुगेन भने त्यस्तो अवस्थामा अघि 3 नम्बर दिएको उत्तरलाई 4 नम्बर अथवा 5 नम्बर दिएर चाहिँ पास गराउने सम्भावना अधिक अब्बल हुन्छ, धेरै हुन्छ है त। अब तपाईहरुको धेरै नै कम आएको छ भने त त्यसरी चाहिँ थपिदिँदैनन्। यदि तपाईको 1 अथवा 2 नम्बर कम आएको छ भने चाहिँ तपाईहरुलाई सरहरूले तपाईहरुको लेखाइ अनुसार, तपाईहरुको चाहिँ प्रेजेन्टेसन अनुसार तपाईहरुलाई 1 अथवा 2 मार्क्स चाहिँ थपिदिनुहुन्छ। यदि तपाईको 1 अथवा 2 विषयमा रिइक्जाम दिनुभएको छ भने, यदि 4-5 वटा विषय लागेको छ, तपाईहरुले चाहिँ 4-5 वटा विषयमै 2-3 नम्बर, 2-3 नम्बर पुगेको छैन भने चाहिँ तपाईहरुको त्यसरी चाहिँ थपिदिँदैनन् है त। र साथीहरू, राष्ट्रिय परीक्षा बोर्डले अब फेरि पछिल्ला दिनहरूमा कुनै पनि महत्त्वपूर्ण जानकारी अथवा अपडेटहरू दियो भने तपाईहरुलाई यसै च्यानल मार्फत चाहिँ अपडेट दिइरहनेछु, हामीसँग जोडिरहनु होला है त। नतिजाको पर्खाइमा बस्नुभएको जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई शुभकामना, सबैको नतिजा एकदमै राम्रो होस्। धन्यवाद।